नमस्ते साथीहरू, हामी अहिले एभरेस्ट टेक्नोलोजीमा उपस्थित भइसकेका छौँ। हिजो हामीले ब्लगर बनाएर चाहिँ एउटा ब्लग पोस्ट पनि गरेका थियौँ। अब हामीले त्यसमा चाहिँ आज हामीले थिम अर्थात् टेम्प्लेट डाउनलोड गरेर चाहिँ हाम्रो अरू सेटिङ काम गर्ने कामहरू गर्छौँ। अब हामी यसलाई चाहिँ सर्वप्रथम यसमा चाहिँ अब हामीले गएर सबैभन्दा पहिला गएर चाहिँ अब हामी यहाँ गुगलमा गएर चाहिँ हामी थिम डाउनलोड गर्छौँ। अब गुगल ब्राउजर ओपन गरेर तपाईँले गुगलमा गएर best free Blogger responsive template लेख्नुहोस्। यो रिस्पोन्सिभ लेख्नु भएन भनेदेखि तपाईँको चाहिँ यो पछाडि फेरि मोबाइलमा अर्थात् ट्याबमा चाहिँ नदेखिन सक्छ। त्यस कारणले त्यो रिस्पोन्सिभ लेख्नुभएको खण्डमा चाहिँ यो सबै मोबाइलमा भयो, ट्याबमा भयो, यो यस्तो किसिमले देखिन्छ। ल हेर्नुहोस्, अब यो भयो मोबाइलमा देखिने यस्तो कारण त्यस देखिन्छ र यो कम्प्युटरमा त्यो भयो, ट्याबमा यस्तो देखिन्छ। त्यस कारणले यो त्यो रिस्पोन्सिभ लेखेको खण्डमा यो राम्रो हुन्छ। जब गुगलमा गएर best free Blogger responsive template लेख्नुहोस् र तपाईँले अब यतिमध्ये कुन मनपर्छ, मन परेकोलाई आफूलाई चुज गर्नुहोस्। अब यसमा कुन चाहिँ तपाईँको मनपर्छ, अहिलेको तत्कालको लागि मैले चाहिँ यो छान्दछु। तपाईँले यही छान्नु पर्दछ भन्ने होइन, यदि तपाईँलाई अरू कुनै नि मन पर्दछ भने अरू तपाईँले छानेर डाउनलोड गर्न सक्नुहुन्छ। एकछिन टाइम लाग्छ, पर्खिनुहोस्। यहाँ अब यो यहाँ धेरै ब्लगर चाहिँ टेम्प्लेटहरू छन्। अब हामीले चुनेको चाहिँ यहाँ उसको वेबसाइट खुलिसकेको छ। अब गएर हामीले त्यहाँ आफूले चाहेको चाहिँ तल गएर सर्च गर्दै जानुहोस्। आफूले जुन चुज गर्नुहुन्छ त्यो छानेकोलाई क्लिक गर्नुहोस्। तल छ, बिस्तारै लानुहोस्, फेरि कट्न सक्छ। त्यो नाम चाहिँ याद गर्नुहोस्। सरी, अलि तल माथि कटिसकेछ, पर्खिनुहोस्। भिडियो लामो हुने भयो, तर केही छैन। भए तापनि यसलाई म यो ब्लगर कसरी सेटिङ गर्ने, टेम्प्लेट कसरी डाउनलोड गर्ने र सम्पूर्ण सर्च इन्जिनमा कसरी यसलाई हामीले गुगल सर्च इन्जिनमा कसरी जोड्ने भनेर म सम्पूर्ण भिडियो डिटेल गर्नेछु। कृपया तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्, ताकि आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हामीले डाउनलोड गरेको, हामीले छानेको यो टेम्प्लेट चाहिँ यो हो र यही हो। अब हामीले यसलाई डाउनलोड गर्छौँ। हेर्नुहोस्, यस तपाईँले चाहिँ यहाँ यसरी पढ्न सक्नुहुन्छ। यो डेमो पनि यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ, तर तपाईँ यो मैले डेमो देखाउँदा तपाईँहरूलाई भिडियो लामो हुनसक्छ, तपाईँहरूले बुझ्नुहुन्छ डेमो भनेको यो कस्तो देखिन्छ पछाडि भनेर चाहिँ गर्ने हो। त्यस कारणले म तपाईँहरूको समयको ख्याल गर्दै अहिले जति सक्दो चाँडो यसलाई चाहिँ म यहाँ डाउनलोड गर्न गइरहेको छु। यहाँ डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा चाहिँ तपाईँले यो फ्री पनि डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई चाहिँ पैसा तिरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। पैसा तिरेको खण्डमा चाहिँ आज धेरै यहाँ चाहिँ लाइभ डेमो पनि हेर्न सक्नुहुन्छ। यदि समय छैन, तपाईँ आफ्नो समय छ भने यो हेर्न सक्नुहुन्छ, यदि छैन भने सिधै डाउनलोड गर्नुहोस्। र सिधै डाउनलोड गरेपछि यहाँ जिप फाइलमा डाउनलोड हुन्छ। अब यसलाई चाहिँ हामी उता सिधै आफ्नो उसमा डेस्कटपमा जान्छौँ। डेस्कटपमा गइसकेपछि अब हामीले यहाँ डाउनलोड गरेको फाइलहरूमा कहाँ छ खोज्नुपर्छ। अब हामी डाउनलोड फाइलमा खोज्दै जान्छौँ र यहाँ हामीले ल नाम यो मेगा यहाँ भेटाइसक्यौँ। अब हामीले यसलाई कपी गर्छौँ, यसलाई कपी गर्ने र अब उता हामीले साथीहरू उता हामीले अब टेम्प्लेट डाउनलोड गरिसकेका छौँ।
अब त्यो टेम्प्लेटलाई चाहिँ अब हाम्रो यो ब्लगमा कसरी, यो एभरेस्ट टेक्नोलोजीमा कसरी हामीले चाहिँ त्यो ल्याउने भन्नको लागि चाहिँ यहाँ ब्याकअप रिस्टोरमा गर्नुहोस्। र यदि उतापट्टि हिजो पोस्ट गरेकोहरूको त्यस्तो केही डाउनलोड गर्न मन लाग्छ भने तपाईँले यो अब हामी चेन्ज गर्दैछौँ, त्यसको लागि अहिले चाहिँ हामीले उतापट्टिको पोस्टहरू डाउनलोड गर्न मन लाग्यो यसो गर्नुहोस्। यदि धेरै पोस्टहरू छैन भनेदेखि नगर्दा पनि हुन्छ, तर यदि पोस्टहरू छ भनेदेखि चाहिँ यसरी डाउनलोड गर्नुहोस्, तपाईँले चाहिएको खण्डमा फेरि यहाँ अपलोड गर्न सक्नुहुन्छ। र यो डाउनलोड भइसकेपछि अब हामीले यहाँ चुज फाइलमा जान्छौँ। अब चुज फाइलमा गइसकेपछि हामीले यसलाई डेस्कटपमा जान्छौँ। सरी, यहाँ चाहिँ हामी डाउनलोडमा छ हाम्रो फाइल। डाउनलोड गरेका थियौँ त्यो ब्लगर टेम्प्लेट अर्थात् ब्लगर थिम्स। अब हामी त्यो डाउनलोड गरेको ब्लगर थिम्स कसरी चाहिँ हामीले यो ब्लगरमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एड गर्छौँ त्यस सम्बन्धी म तपाईँहरूलाई देखाउन गइरहेको छु। हामीले यहाँ पोस्ट पनि गरेका थियौँ एउटा हिजो। अब हामी ब्लगर थिम जोड्नको लागि तपाईँहरूले यहाँ थिममा क्लिक गर्नुहोस्। अब यहाँ थिममा क्लिक गरिसकेपछि यहाँ गएर ब्याकअप रिस्टोरमा क्लिक गर्नुहोस्। अब यदि चलेको ब्लगर थियो, तपाईँले त्यहाँ अरू धेरै पोस्टहरू छ भनेदेखि त यसलाई डाउनलोड गरेर फाइलहरू सेभ गर्न सक्नुहुन्छ, तर हामीले एउटा मात्रै पोस्ट गरेका छौँ, अरू केही पनि छैन। त्यस कारणले हामीले यहाँ गएर अब नयाँ टेम्प्लेट हामीले यसमा डाउनलोड गर्छौँ, चुज फाइलमा गर्नुहोस्। अब चुज फाइल गरिसकेपछि अब हामीले हिजो डाउनलोड गरेको त्यो निड मेगा भन्ने चाहिँ कम्पनीको हामीले चाहिँ डाउनलोड गरेका थियौँ टेम्प्लेट अघि। अब हामी त्यसलाई चाहिँ तपाईँको यदि जिप फाइलमा छ भनेदेखि अर्थात् आरआर फाइलमा छ भनेदेखि त्यसलाई चाहिँ विन आरआर सफ्टवेयर डाउनलोड गरेर तपाईँहरूले यसलाई चाहिँ XML डकुमेन्टमा ल्याएर अनिखेर डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यसको लिङ्क चाहिएको छ भने म तल यो भिडियोको अन्तिममा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट चाहिँ त्यो लिङ्क लगेर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यो विन आरआर डाउनलोड गर्नुपर्छ। त्यस कारणले यो XML डकुमेन्टमा भएको मात्रै यसमा चाहिँ फाइल मात्रै यसमा जान्दछ, जिप फाइल यसमा लोड हुँदैन। अब हामीले यसलाई क्लिक गर्छौँ र यहाँ ओपन गरिदिन्छौँ र अब यहाँ अपलोड गरिदिनुहोस्। यसले केही समय लिन्छ। र अहिले हाम्रो यहाँ निड मेगा भन्ने चाहिँ टेम्प्लेट हाम्रो यो ब्लगरमा अपलोड भइसकेको छ। हामीले केही पोस्टहरू गरेका थियौँ, तपाईँहरूलाई त मैले एउटा मात्रै पोस्ट गरेँ सिकाएको थिएँ, मैले अरू पनि एक दुईवटा पोस्ट थपेको थिएँ। तपाईँहरूले पनि अब त्यहाँ गएर चाहिँ अब यसमा चाहिँ अब यो त डाउनलोड भयो, अब कस्तो देखिन्छ त ब्लगर भनेर यहाँ फेरि भ्यू ब्लगमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अब यहाँ हाम्रो जुन एभरेस्ट टेक्नोलोजी नाम हुन्छ यसमा हामीले गुगल एडसेन्स जोडेको विज्ञापन भन्छ र यतापट्टि साइडमा हाम्रो यता फेसबुकहरू भए अर्थात् के हामीलाई त जोड्न मन लाग्छ हामी त्यसलाई चाहिँ यतापट्टि जोड्छौँ र यतापट्टि हाम्रो न्युज पोस्टहरू बस्छ, यहाँ फेसबुकको लाइक पेज बस्छ। यसरी हाम्रो तपाईँहरूले अब आफ्नो एउटा फेसबुकको लाइक पेज पनि बनाउनुपर्छ। अब फेसबुकको लाइक पेज कसरी बनाउने भन्ने कुरो म तपाईँहरूलाई पछि बताउने छु, स्टेप बाई स्टेप बाई म सबै बताउने छु। अब हाम्रो ब्लगरको न्युज यस्तो देखिन्छ। यसमा चाहिँ अब पपुलर पोस्टहरू यतापट्टि यो साइडमा रहनेछ र यसमा अरू तपाईहरुले चाहिँ हामीले अब यसमा धेरै काम छ। अहिले त हामीले भर्खर एउटा टेम्प्लेट एउटा ब्लगर एकाउन्ट खोलेर त्यसमा हामीले टेम्प्लेट मात्रै डाउनलोड गरेका छौँ। अब हामीले यसमा चाहिँ अब मेनुहरू लगाउँछौँ, जस्तै यहाँनिर हामीले न्युज लगाउँछौँ, त्यहाँबाट गएर चाहिँ हेल्थ, त्यहाँ स्पोर्ट, अब के के डान्स भिडियो के के लगाउँछ हामीले यसमा, स्पोर्ट अदर्स होल के के राख्छौँ यसमा, हामीले यसमा मेनु राख्छौँ। त्यसबाट फेरि यसलाई सब मेनु राख्छौँ। यसमा यो तल्लोकोलाई सब मेनु भन्छ, यसलाई माथिकोलाई मेनु। यसरी अब मेनु सब मेनु कसरी यसमा चाहिँ फेरि हामीले यसमा चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरो म तपाईहरुलाई स्टेप बाई स्टेप फेरि अर्को भिडियोमा म तपाईहरुलाई बताउने छु। हामीले यो टेम्प्लेट डाउनलोड गरिसकेपछि अब हामीले यहाँ पोस्ट गरेको न्युज चाहिँ कस्तो देखिन्छ त भनेर हामीले यो पुरै हेर्नको लागि चाहिँ यहाँनिर क्लिक गर्छौँ। यहाँनिर क्लिक गरिसके पछाडि अब हाम्रो यहाँ तपाईँको न्युज यसरी आउँछ, जुन यो न्युज पोस्ट भएको छ त्यसरी नै यहाँ तपाईँहरूले अब बाहिर सेयर गर्नु भइसकेपछि बाहिरका अरू मान्छेहरूले यस्तै किसिमले तपाईँको न्युज देख्छन्। तपाईँको यहाँ फेसबुक हुनेछ, ट्विटर हुनेछ, जिमेल हुनेछ, पेन हुन्छ र लिङ्कडिन हुनेछ। त्यस कारणले तपाईँहरूले पनि यस्तो किसिमले आफ्नो प्राइभेट वेबसाइट अर्थात् तपाईँहरूले व्यक्तिगतको लागि अर्थात् यो चाहिँ न्युज एउटा पत्रकार बन्नको लागि पनि तपाईँहरूलाई यो वेबसाइटले धेरै उपयोगी हुनेछ। मलाई आशा छ तपाईँहरूले यसलाई मन पराइदिनुहुन्छ र अत्याधिक सब्सक्राइब, कृपया तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र तपाईहरुलाई नबुझेको कुरा कमेन्टमा गर्नुहोस्। तपाईहरुको भरसक म तपाईहरुको कमेन्टलाई म रिप्लाई गर्ने कोसिस गर्नेछु र मेरो आगामी भिडियोहरूमा पनि हेरेर तपाईहरुले पनि सिक्नुहोस्। र अर्को भिडियो म अब तपाईहरुलाई यसमा चाहिँ लेबल अर्थात् मेनु बार कसरी लगाउने भनेर चाहिँ त्यस सम्बन्धी म जानकारी गराउनेछु। र म अन्तमा तपाईहरुलाई पनि यो पनि भन्न चाहन्छु, कृपया तपाईहरुले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। हस् त, धन्यवाद, बाई बाई।